आज माघको चाहिँ 12 गते हो। अब तरुनी सबैले यहाँ चाहिँ एक्सर्साइज गर्ने गर्छ। अस्पताल भएको हुनाले एकदम भिडभाड हुन्छ है। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। अहिले चाहिँ म छाताचोकदेखि निक्लेर भानुचोकतर्फ जाँदैछु। अहिले चाहिँ अपराह्नको 4 बजिसक्यो। अब म भानुचोक हुँदै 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 जान्छु। माघ महिनाको छ, दिन मधुरो छ, घाम लागेको छैन, अँध्यारो अँध्यारो छ। सडकमा चाहिँ टन्न भेहिकलहरू, मोटरबाइक आदि इत्यादि कुदिरहेको छ। म भानुचोकतर्फ लागिरहेको छु दर्शकबिन। म चाहिँ 4 बजे पछाडि निक्लेको, अब म घरतिर जान्छु। भानुचोक भएर म पुतली लाइन हुँदै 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 घर जान्छु दर्शकबिन। माघ महिना भएको हुनाले जाडो छ, मधुरो घाम लागेको हुनाले अँध्यारो अँध्यारो छ। भिडियो पनि त्यति राम्रो आएको छैन होला। यो भिडियो तपाईहरूलाई मन पर्यो भने एक लाइक गरिदिनु होला। अनि जतिले पनि मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने नयाँले सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ अब भानुचोक नजिक नजिक आइपुग्न लागिसकेँ। ए एउटा गाडी पहाडदेखि आएको रहेछ, यो सानो खालको गाडी, सबै हिलै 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 छ। अब म चाहिँ भानुचोकको नजिक नजिक आइपुगिसकेँ दर्शकवृन्द। जाडो छ, एकदम जाडो छ दर्शकवृन्द, चिसो चिसो हावा छ। त्यो पनि पहिलेको जस्तो तुलनामा चाहिँ धरानमा चाहिँ त्यस्तो जाडो चाहिँ यसपालि आएको छैन दर्शकवृन्द। आज माघको चाहिँ 12 गते हो। अब 12 गते पछाडि चिसो हुनसक्छ धरानमा भन्ने लागेको छ। धरानमा एकपटक त एकदम चिसो आउँथ्यो, यसपालि चाहिँ त्यस्तो चिसो आएको छैन। अस्ति 2 दिन चिसो आयो, त्यस पछाडि आएको छैन। मेरो विचारमा यो माघको अन्तिमसम्ममा चाहिँ धरानमा चिसो हुन्छ होला, हुस्से लाग्छ होला भन्ने लागेको छ। ल हेर्नुहोस् धरानको भिडभाड, यस्तो भिड छ धरानमा। ल हेर्नुहोस्, तलबाट गाडी आएको आइछन्, आएका आएकै छन्। अब म चाहिँ ठ्याक्क यता पुतली लाइनतर्फ लाग्छु दर्शकबिन, पुतली लाइनपट्टि। यहाँ भने यत्तिकै टेम्पोहरूको यत्रो भिडभाड छ, एकदम भिडभाड छ, भिडभाड छ एकदम। ल ल हेर्नुहोस् कति भिडभाड छ तै। यो सिजनमा धरानमा चाहिँ अहिले कोरोना एकदम धेरै फैलिएको छ दर्शकबिन। कोरोना फैले पनि मान्छे हिँड्न डुल्न भन्ने चाहिँ कम गरेको छैन धरानमा, एकदम अत्याधिकै भिडभाड छ धरानमा। यो कोरोना पनि पहिले पहिलेको भेरिएन्टभन्दा अहिलेको भेरिएन्ट चाहिँ ओमिक्रोन चाहिँ एकदम बढी छिटो फैलिएको छ। आगो भुसमा आगो लागेको जत्तिकै धरानमा फैलिरहेको छ दर्शकबिन। पहिलेको अलिक ढिलो सर्ने थियो भने अहिले चाहिँ एकदम छिटो सर्ने रोग छ। त्यही पनि मान्छे टेर्दैन, हिँडेको छन्, डुलेका छन्, कोही मास्कै नलाई डुलेका छन्, कति मास्क लाएर डुलेका छन्, कति मास्क नलाई हिँडेका छन्। हेर्नुहोस् मान्छे डराउने छोडिसक्यो। म चाहिँ अब पुतली लाइनको वल्लो छेउतिर आइपुगिसकेँ दर्शकबिन। यसो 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 अब म हुँदै हुँदै म घर जान्छु। अँध्यारो न अँध्यारो छ, भिडियो चाहिँ त्यति राम्रो आउँछ जस्तो चाहिँ मलाई लागेन। अँध्यारो अँध्यारो भएर मान्छे पैदल यात्रीमा यत्तिकै छ, टेम्पोमा पनि उत्तिकै सवारी छ। ल हेर्नुहोस् म वल्लै छु। अब यो खरखरे खोलाको पुल लिएर आइपुगिसकेँ। यो बाटोको भिडियो तपाईँहरूलाई धेरै पटक देखाइसकेँ दर्शकबिन। अब मेरो चाहिँ आउने जाने बाटो यही परेको हुनाले कहिलेकाहीँ यो बाटोको भिडियोहरू चाहिँ मैले लिने गरेको छु बेला बखतमा दर्शकवृन्द। आज पनि त्यही मौकाले आज यसो भिडियो गर्दै जाँदैछु। माघ महिनामा अँधेरो बेलुकी चाहिँ भिडियो कस्तो आउने रहेछ भनेर चाहिँ यसो विचार गरेको। म चाहिँ विजयपुर हस्पिटलदेखि अगाडि बढिसकेँ धेरैवटा ठाउँमा। अब म भाटभटेनी नेरी आइपुगिसकेँ। ल हेर्नुहोस् पहिले यो ठाउँमा भिडभाड हुँदैन थियो भने अहिले बहुत भिडभाड हुन्छ। यो भाटभटेनी, यो भाटभटेनीमा यत्तिकै भिड छ ल हेर्नुहोस् कति धेरै भिड छ भाटभटेनीमा ल हेर्नुहोस्। मान्छे टेर्नु छोडिसक्यो दर्शकबिन, महामारी रोगबाट मान्छेहरूले टेर्न छोडिसक्यो। म चाहिँ अब राँगाचोकको पूर्वपट्टि छु, राँगाचोकतिर आइपुग्न आइपुग्न लागिसकेँ दर्शकवृन्द। सट्ट म यसो हुँदै हुँदै त राँगाचोकदेखि तलतिर झर्छु ट्याक्क, अनि ट्याक्क घर जान्छु म, क्याम्प गेट हुँदै हुँदै घर जान्छु दर्शकवृन्द। म राँगाचोकको छेउछाउ आइपुगिसकेँ। यो परतिर भन्दा यता चाहिँ अलिक गाडीहरूको भिडभाड हुँदैन, अब बिस्तारै बिस्तारै यतासम्म पनि भिडभाड हुन्छ होला। पहिले पहिले खरखरे खोलादेखि यतापट्टि भिडभाडै हुँदै हुँदैन थियो भने अहिले चाहिँ भाटभटेनी, विजयपुर अस्पताल तथा अन्य दोकानहरू प्रशस्त खुलेको हुनाले त्यहाँ पनि अझै धेरै भिड लाग्ने गरेको छ। अब यता पनि त्यस्तै हुन्छ होला मेरो विचारमा, 1-1.5 वर्ष पछाडि यता पनि त्यत्तिकै भिड लाग्छ होला। अब म राँगाचोकनिर आइपुगिसकेँ। अब म त्यहाँदेखि अब यो तल्लोपट्टि धनकुटे रोडपट्टि झर्छु दर्शकवृन्द। यता म धनकुटे रोडतिर झर्दैछु। यहाँदेखि सिधै धनकुटे रोडदेखि तल गयो भने चाहिँ इलाका प्रहरी कार्यालय पर्छ दर्शकवृन्द। यो धनकुटे रोडदेखि तल्लोपट्टि म चाहिँ अब यो यतातिर जान्छु। अब के गर्नु लागेको छ यहाँ, भिडभाड गाडीहरू आइरहेको छ, सटक सटक जान मिल्दैन। यो धनकुटे रोड पनि भिडभाडै हुन्छ दर्शकवृन्द, भिडभाडै हुन्छ। यो बाटो पनि पहिले चाहिँ अब निकै खाल्डा खुल्ती थियो, यसलाई चाहिँ टालटुल गरेर अहिले अलिक राम्रो बनाएको छ दर्शकवृन्द। यो बाटो मजाले टालटुल गरेर यो बाटोमा चाहिँ बर्खा लाग्दा चाहिँ यहाँ ठुलो खोलै बग्छ, यहाँ मोटर बाइकहरू हिँडाउनै गाह्रो हुन्छ। यो ठाउँमा चाहिँ बर्खामा पानी आएको बेलामा ठुलो भलबाढी नै आउँछ दर्शकवृन्द यो बाटोमा चाहिँ। अब म उता बुद्ध चोकतिर नगएर म यता तलतिर झर्छु। म अब यो यतापट्टि क्याम्पको डेन्टलको गेटपट्टि झर्छु, यो कार्गोकोपट्टि झर्छु दर्शक पनि। त्यहाँदेखि उता निक्लिन्छु म, डेन्टलको गेट हुँदै उता क्याम्प गेटतिर जान्छु दर्शक पनि। यो चाहिँ क्याम्पको डेन्टलको गेट चाहिँ यो दर्शक पनि। डेन्टलको गेटदेखि चाहिँ म उता जाँदिनँ, यता जान्छु। यता पनि मान्छेहरूको यत्तिकै भिडभाड हिन्डुल यत्तिकै गरिरहेको छ है। हेर्नुहोस् है, टन्नै हुन्छ मान्छे यता पनि। यहाँनिर चाहिँ यहाँ एक्सर्साइज गर्ने बनाइदिएको छ। यहाँ धरानको विभिन्न ठाउँमा यस्तो एक्सर्साइज गर्ने ठाउँहरू चाहिँ छ। यहाँ हेर्नुहोस् है, एक्सर्साइज गरिरहेको छ है। ल हेर्नुहोस् है, बुढापाकादेखि केटाकेटीदेखि लिएर तन्नेरी तरुनी सबैले यहाँ चाहिँ एक्सर्साइज गर्ने गर्छ दर्शक पनि। यहाँ चाहिँ यो अगाडि चाहिँ स्केटिङ गर्छ। यहाँ युवावर्गहरूले एकदम बढी स्केटिङ गर्ने ठाउँ हो यो चाहिँ, युवावर्गहरूले स्केटिङ गर्छ यहाँनिर चाहिँ दर्शक पनि। अब म यहाँदेखि अगाडि बढ्छु। अब म यहाँ एउटा मेडिकलमा छिर्छु। मेडिकलमा छिरेर अब एउटा औषधि लगेर म घरतिर जान्छु दर्शक पनि। पर मोटर बाइक रोक्छु र यहाँनिर ठ्याक्क एकैछिन गाडी रोकेर म फर्किँदैछु दर्शक पनि। अब यहाँदेखि म अघि यताबाट आएको थिएँ, अब म यसै फर्केँ। अब फर्केँ। अब क्याम्पको गेट छेउ हुँदै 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 फर्किन्छु। अब म चाहिँ अब क्याम्पको गेट लिएर आइपुगेँ दर्शकबिन। म ल नि, यहाँ पनि एकदम भिडभाड हुन्छ, अस्पताल भएको हुनाले एकदम भिडभाड हुन्छ है दर्शकवृन्द। यो ठाउँ पनि बढी नै भिडभाड हुन्छ। म चाहिँ अब बिपी सुन्दर बजारनिर आइपुगिसकेँ। बिपी सुन्दर बजारनिर आइपुगिसकेँ। म चाहिँ यता रत्नचोकतिर नगएर म यता तलतिर सिधै तलतिर जान्छु दर्शकवृन्द, यता तलतिर जान्छु। यहाँ चाहिँ माछा पनि बेच्छ दर्शकवृन्द। यहाँ एकदम चिसो छ, ठन्डा छ, मौसम एकदम धुम्मिएको छ, तुवालो लागेको छ दर्शकवृन्द। धरानमा मजाले मौसम खुलेको छैन, पानी पनि ठुलो गटङ टङ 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 पर्नु सकेको छैन। यो धरानमा पानी मजाले गटङ टङ परे त अलिक खुल्थ्यो कि। मौसम भनेको न मौसम खोल्नु सक्छ न पानी आउनु सक्छ, यस्तै भइरहेको छ धरानमा। म चाहिँ अब धेरै तल आइपुगेँ दर्शकवृन्द। दर्शकवृन्द, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने लाइक गरिदिनु होला र नयाँले हेरिदिनुहोस् भने सब्सक्राइब पनि गर्नु होला भन्दै यो भिडियो यहीँ छोड्दै आजलाई चाहिँ बाई बाई।